ब्लग्समा यहाँलाई स्वागत छ र आज चाहिँ म लुम्बिनीको यात्रामा छु। हेरौँ लुम्बिनी कस्तो छ, यहाँलाई अपडेट गर्दै जान्छु र मेरो न्यू च्यानल जेबिआर ब्लगमा सबैजना जोडिनुहोला। हामी एयरपोर्टको तर्फ जाँदैछौँ र 6 बजेको हाम्रो फ्लाइट भैरवा। त्यसपछि भोलि हामी लुम्बिनीको दर्शन गर्नेछौँ, यात्रा गर्नेछौँ र पल पलको अपडेट जेबिआर ब्लग्सबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। र हामीलाई एयरपोर्टसम्म ड्रप गर्दै हुनुहुन्छ हाम्रो दिलबहादुर राईज्यूले। कहाँको बसाइ बसोबास भन्नुभयो तपाईँको? हाँडी गाउँ होइन, गाउँ चाहिँ सिन्धुलीवासी देवान राई हुनुहुन्छ। अघि पनि मैले उहाँलाई फोनमा भनेको थिएँ, राई राई दाजुभाइ जानुपर्छ स्वाइँ स्वाइँ, र त्यस्तै तरिकाले उहाँले एयरपोर्टसम्म ड्रप गर्दै हुनुहुन्छ। सफरको बाटो चाहिँ साह्रै राम्रो क्या, सबै ठाउँ यस्तै भइदिए। हामी एयरपोर्ट पुग्न आँटेको अवस्था, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नजिकै यात्रा लुम्बिनी भैरवाको। यहाँबाट हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गऱ्यौँ। यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार गेट।
कति बज्यो?
5। अब हामी डोमेस्टिक एयरपोर्टतर्फ प्रस्थान गर्दै। यो हो डोमेस्टिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो हो त्रिभुवन डोमेस्टिक अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सीहरू पाउने ठाउँ। अनि यहाँसम्म हामीलाई दिलबहादुर राईले ड्रप गर्नुभयो। अब हामी भैरवाको फ्लाइटमा लुम्बिनीतर्फ लाग्छौँ र हामी डोमेस्टिक एयरपोर्टमा आइसकेको छौँ। अब भित्र जान्छौँ हामी। काठमाडौँ डोमेस्टिक विमानस्थल त्रिभुवन विमानस्थलको एयरपोर्टमा हामी छिरिसक्यौँ। यहाँ श्री एयरलाइन्सको टिकट लिने ठाउँ, यहाँ धनगढी नेपालगञ्जको लाइनहरू, भद्रपुर हाम्रो हो भैरवा, विराटनगर भैरवाको खुले छैन क्या। यहाँबाट टिकट लिनुपर्छ लाइनमा लागेर र त्यसको लागि आफूसँग भएको प्रमाणपत्रहरू बोकिरहेको हुनुपर्छ। यो काठमाडौँको डोमेस्टिक एयरपोर्ट जो चाहिँ बुद्ध एयरको टिकट लिनुपर्ने लाइन यहाँ छ, जहाँबाट नेपालगञ्ज, भद्रपुर, विभिन्न ठाउँहरू जो बुद्ध एयरले सर्भिस दिएको हुन्छ।
त्यो लाइनमा श्री एयरलाइन्स, त्यो एयरमा सुमित एयर उहाँ पर। र यहाँ यसरी लाइनमा बसेर आफ्नो नागरिकता प्रमाणपत्र हातमै राखेर टिकटहरू लिनुपर्ने हुन्छ। एयरपोर्टमा जुत्ता पनि खोल्नुपर्ने सिस्टम अवस्था छ, यो पनि यहाँले नोट गरिराख्नु होला। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ठ्याक्क एयरपोर्टमा प्रवेश गर्ने वेटिङ क्लास हो। प्लेन भैरवाको लागि लास्टै डिले भयो, बल्ल हामी लुम्बिनी भैरवाको तर्फ उड्न लाग्यौँ। प्लेन यही हो। अब 45 to 30 मिनटमा पुगिन्छ होला। यो हो भैरवा। अब यो भैरवाबाट हामी लुम्बिनीतर्फ लाग्यौँ। यो भैरवाको मेन हाइवे हो जोबाट बुटवल जान्छ। अनि हामी यहाँ बसेको थियौँ आज सन स्टार होटेलमा। र अब भने हाम्रो यात्रा लुम्बिनीतर्फ हुँदैछ। हाम्रो यहाँकै गुरुजी आफ्नो अटोमा लिएर सरर अब लुम्बिनी लाँदै हुनुहुन्छ। पानी परेर मौसम एकदम राम्रो भएको अवस्था छ। र यहाँको स्थानीयको भनाइअनुसार 3 दिन भयो यहाँको मौसम चेन्ज भएको र बाटो एकदमै राम्रो बनाएको छ अहिले। यो भैरवाको बाटो एकदमै राम्रो छ। अब बाँकी अपडेट जेबिआर भ्लगबाट आउँदैछ है, हेर्नु होला। भैरवाबाट लुम्बिनी जाने राजमार्ग जो बनेको 7-8 महिना भयो। योभन्दा अगाडि यहाँ एकदमै बाटोको स्थिति खराब थियो, धुलो र धुवाँ बाहेक अरू केही थिएन। तर अब यो लुम्बिनी भैरवा बुटवललाई जोड्ने हाइवे एकदम एक नम्बर पिच भएर बनिसकेको रहेछ। र यो देख्न सक्नुहुन्छ तराईको भूभागहरू, यो सबै भैरवा नै पर्छ। बाटो बन्ने क्रमहरू जारी छ। हजुर त्यही त, यो अब अगाडिको रहेछ इन्टरनेसनल एयरपोर्ट। कुन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल होला होइन? यहाँ अगाडि छ अन्तर्राष्ट्रिय विमानस्थल जो कति पर्सेन्ट बनिसक्यो?
90% त बनिसक्यो।
90% भनेपछि 10% बाँकी। र हामी यो विमानस्थलबाटै जाँदैछौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यही होइन? ए ल हेर्नुहोस्, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यो हो लुम्बिनीको विमानस्थल। अहिले यहाँ चालु छ कि छैन?
अहिले त पहिलोवाला सानोवाला चालु छ, यो ठुलो अहिले चालु भयो।
ए विमानस्थल यही हो, अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनीको। यो सबै तराई क्षेत्रहरू। भने हामी लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँतिर आइपुग्यौँ र यो रोड छ यहाँनिर। यो कति फिटे, 40 फिटे हो बाटो? यो दुई लाइनको होला होइन?
40।
अहिले दुई लाइन बाटो बनेको छ। यहाँ तल यो बुद्धकै गुम्बाकै एरिया पर्छ यो जङ्गलहरू। यस्तो राम्रो बाटो छ यो ठाउँमा। लुम्बिनी धेरै डेभलप भइसकेको अवस्था छ। अब हामी बुद्ध जन्मेको ठाउँ लुम्बिनी प्रवेश गरिसक्यौँ। अब यहाँहरूलाई हामी विभिन्न किसिमका धार्मिक गुम्बाहरू देखाउँछौँ, जो चाहिँ विभिन्न एसियन कन्ट्रीहरूले नेपाललाई बनाएर दान गरेको हो भन्ने बुझिन्छ। अहिले हामी कपिलवस्तुमा छौँ। यो सबै लुम्बिनी गुम्बा एरिया पर्छ, यो चारैतिर यता जङ्गलहरू। हामी मन्दिरको एरिया पसिसक्यौँ। यहाँ गेटबाट 9 नम्बर गेटबाट भित्र। अब यो सबै बुद्धको एरिया हो, यो जङ्गलहरू सबै। यो ठाउँहरू अझै विकास हुनु बाँकी रहेछ। लुम्बिनी एरियामा छौँ अहिले हामी, बुद्ध जन्मेको ठाउँ। अहिले हामी लुम्बिनीको सबैभन्दा पहिला यो सिङ्गापुरले स्थापना गरेको यहाँ मन्दिरमा आइसक्यौँ। यो चाहिँ सिङ्गापुरे मन्दिर,
यसलाई सिङ्गापुरे।
उहाँसँगै हुन्छ। हामी अहिले लुम्बिनीमा प्रवेश गरिसक्यौँ। अब यहाँनिर धेरैवटा मन्दिरहरू छ, हामी सबै मन्दिर घुम्छौँ। यो हो लुम्बिनी। त्यहाँ पर स्तूपहरू छ, धेरैवटा गुम्बाहरू छन्। अब यो वरिपरि घुमेर त्यो पर निस्किनुपर्छ। हेलो हाई नमस्ते सेवा, म यहाँको जितेन बान्तवा। आज हामी लुम्बिनीको एरियाभित्र प्रवेश गरिसक्यौँ। अब हामी यहाँहरूलाई लुम्बिनीमा भएको विभिन्न मन्दिरहरूको चाहिँ प्रत्यक्ष दर्शन गराउनेछौँ र यहाँहरूलाई जेबिआर भ्लग्समा पनि मेरो नयाँ युट्युब च्यानलमा पनि यहाँहरूलाई स्वागत छ। आउनुहोस् अब लुम्बिनीको दर्शन साथै यो भिडियोमा घुमाउँ। र पहिलेको हेरी अहिले यहाँ पर्यटकहरूको अलिक घुइँचो कम रहेछ, नत्र यहाँनिर धेरै घुइँचोहरू देख्न सकिन्थ्यो। त्यो पर हामी देख्न सक्छौँ लिटल बुद्ध, जो धरतीमा जन्मन साथ उहाँले यसरी हात उठाएको भन्ने बुझिन्छ। यसरी लुम्बिनीहरू बनिँदै गएको अवस्था छ। एकदमै राम्रो सिर्जनाहरू भइरहेको अवस्था छ। र यहाँ हामी स्तूपाहरू देख्न सक्छौँ। केही पर्यटकहरू अवस्थामा छ र अहिले भित्र प्रवेश निषेध गरिएको जस्तो बुझिन्छ।
स्तूपाहरू यहाँ रहेछ। यो चाहिँ कम्बोडियाले बनाइदिएको मन्दिर हो। अब यहाँबाट हामी भित्रको दृश्य हेर्छौँ।
सबैतिर त्यस्तै छ रहेछ।
मोजा सब भिज्यो। यो भित्रको इन्ट्रेस्ट दृश्य हो। यो हो लुम्बिनी, जहाँ बुद्ध जन्मिएको थियो। र
छैन दिदी, राख्नु भएको छैन।
लुम्बिनीको विशेषता भनेको चाहिँ यो हो, जो यो दीप जलन कहिले सधैँ यो जलिरहन्छ। र यहाँबाट सिधा पारी स्तूपा छ।
म यहाँहरूको जितेन बान्त हो। आज म लुम्बिनीको यात्रामा छु र यहाँ देखिराख्नु भएको छ मेरो पछाडि दीप जलन भइरहेको छ। र यहाँ विशेषता यही हो यो लुम्बिनीको, जहाँ बुद्ध जन्मेको देश भनिन्छ, बुद्ध जन्मेको ठाउँ भनिन्छ, त्यसको विशेषता भनेको यो दीप जलन हो, जो जस्तै पानी पर्दा पनि कहिले निप्दैन कहिले मर्दैन भन्ने यहाँको स्थानीयवासीहरूको अथवा यहाँभित्र काम गर्ने कर्मचारीहरूको भनाइ छ। तसर्थ हुन पनि सक्छ यो जुन दीप जलिरहेको अवस्था छ हामी देख्न सक्छौँ, सायद यो ननिप्न पनि सक्छ। तर यसको रहस्य के छ भनेर अहिलेसम्म सायद कुनै पनि वैज्ञानिकले पत्ता लगाउनु नसकेको अवस्था पनि हुनसक्छ। तर यसको विषयमा धेरै देशहरूले रिसर्च पनि गरिरहेको मलाई जानकारी आएको छ। तसर्थ लुम्बिनी घुम्न आउनुहुन्छ भने अहिलेको अवस्था कोभिडलाई मध्यनजर गरिएको छ र प्राय यहाँ पर्यटकहरूलाई विभिन्न मन्दिरहरूभित्र प्रवेश गर्न दिएको छैन। एउटा मात्र मन्दिर भेटियो जो कम्बोडियाले बनाएको मन्दिरमा हामीले चाहिँ भित्रको सबै दृश्यहरू खिच्ने प्रयत्न गऱ्यौँ र यहाँले यस भिडियोलाई पनि सुरुदेखि हेर्नुभयो भने थाहा हुनेछ हामीले कहाँबाट यो लुम्बिनीको यात्रा सुरु गऱ्यौँ र कहाँसम्म ल्याएर हामीले अन्त गरिरहेको अवस्था छ। र अहिले चाहिँ अलिअलि बोटहरू पनि यहाँ चल्न थालेको छ र स्थानीय पर्यटकहरूको पनि हल्का घुइँचो छ योतर्फ भने टाढा टाढाबाट पनि एक दुईजना हामीले कोरियाको केही स्थानीयहरू देख्यौँ हामीले यहाँनिर, बाहिर देशको पनि एक दुईजनाहरू आएको मैले देखेको छु। र मध्यनजर यो लुम्बिनी पर्यटक विकास बोर्डले चाहिँ कोभिडलाई एकदमै मध्यनजर गरेर अहिले सीमित मात्रै पर्यटकहरू यहाँ आउने जाने गरेको मैले अवस्था देखेको छु। र यो दीप जलन के हो हामी यस भिडियोबाट पनि र अन्य फुटेजहरूबाट पनि यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र अब हामी त्यहाँ चाहिँ बुद्धको दीप जलन भइरहेको अवस्था छ र हामी केही यहाँ स्थानीय पर्यटक भन्नु पर्यो होइन, स्थानीय पर्यटकहरू मात्र
मात्र।
वाइट टेम्पल देखिन्छ।
फाइनली यो चाहिँ हो मायादेवी मन्दिर जहाँ बुद्ध जन्मेको थियो। अब हामी बिस्तारै अगाडि बढ्छौँ र यहाँको गतिविधि हेर्छौँ।
आसिना गस्ता पिपलको बोट बाहिर, पिपलको बोट चाहिँ फल फेरि पिपलको बोटमा जन्मेको हो नि त। मलाई त मनपर्छ।
यो हो बुद्ध जन्मेको ठाउँ लुम्बिनी। बुद्ध यहाँ जन्मेको थियो पिपलको रुखमुनि र त्यो पिपललाई काटेर अहिले यहाँ मन्दिर बनाइएको छ, जुन मन्दिर यही हो। त्यहाँ भिक्षुहरू हुनुहुन्छ। पहिले यताबाट यो गेटबाट इन्ट्री हुनुपर्छ, पर टिकट काट्ने ठाउँ छ। त्यहाँदेखि उता अन्य देशहरूले बनाएको मन्दिरहरू भेट्न सकिन्छ। हामी बुद्ध जन्मेको योबाट भित्रबाट निस्क्यौँ र भित्र चाहिँ खिच्नु निषेध रहेछ। यहाँ होला होइन, नुहाएको यहाँ हो।
मलाई भन्नुभएको ए नुहाएको यहाँ हो।
अँ,
बुद्ध जन्मिनु सात पाइला हिँड्नुभयो, अनि त्यसपछि उहाँको आमा चाहिँ आएर यहाँ नुहाउनु भएको। यहाँ पिपलको बोट चाहिँ काट्यो, पहिला पिपलको बोट थियो।
यहाँ त कछुवा टन्नै रहेछ त हौ।
कछुवा पनि शान्तिको एउटा सन्देश हो नि।
यो चाहिँ हो बुद्ध जन्मेको ठाउँ र अहिले यसलाई यसरी संरक्षण गरिएको छ।